भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्य किल शक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमा पुरो विभुर निर्माय सेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधा राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँ मेरा आराध्य भगवान मेरो नमो नमः, गुरुजनमा मेरो साष्टाङ्ग दण्डवत सेवा छ र भक्तहरूमा मेरो सादर नमस्कार। राधे राधे। आज हामी अष्टम स्कन्धको 21 अध्याय भनेपछि 19 अध्यायमा छौँ। यहाँ त्यही बलि महाराजको कथन चलिरहेको छ। भगवान र बलि महाराजको अघिल्लो अध्यायमा हिजो हामीले श्रवण गरेका थियौँ। बलि महाराज र भगवानको दोहोरी चलिरहेको छ। बलि महाराज अरू केही लिऊ भनिरहनु भएको छ, के चाहियो तिमीलाई, के दिउँ भनिरहनु भएको छ भने अब भगवानले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ अबको अध्यायमा आउँछ। के के हुन्छ लेनदेन अब हामी श्रवण गरौँ पहिला पाठ, त्यसपछि यसको अर्थ है त। राधे राधे। अथ एकोनविंशः पुष्पकः श्रीशुकोवाच इति वैरोचनेर्वाक्यं धर्मयुक्त सुससुरनृतं निशम्य भगवान् प्रीतः प्रतिनद्येदमब्रवीत्। श्री भगवानुवाच वचस्तवैतजन्नन देवनुसृतं नुनृतं कुलोचितं धर्मयुतं यशस्करं यस्यः प्रमाणं भृगवः साम्पराये पितामह कुलवृद्ध प्रशान्तः न ह्यतस्मिन् कुले कश्चिन्निसत्तो कृपणः पुमान् प्रत्याख्याता प्रतिश्रुत्य यो वा दाता द्विजातय न सन्ति तीर्थे युधि चार्थिनार्थिता पराङ्मुखाये त्वनमन्स्विनो नृपा युष्मत्कुले यद्यसमासामलेन प्रह्लाद उद्भाति यदो यथोडुपखे यतो ख्यातो हिरण्याक्षश्चरन्नेकः इमां महिं प्रतिवीरं दिग्विजये नाविन्दतः गदायुधः यम विनिर्जित्य कृष्णेन विष्णोच्छोदधार क्षोमुद्धार आगतं नात्मानं ज इनं मेने तद्वीर्यं भूर्यनुस्मरन् निशम्य तद्वधं भ्राता हिरण्याक्ष हिरण्यकशिपुः पुरा हन्तुं भ्रातुहणं क्रुद्धो जगाम निलयं हरे। तमायान्तं समालोक्य शूलपाणि कृतान्तवत्।
चिन्तयामास कालज्ञो विष्णुर्मायाविनाम्बरः। यतो यतोऽहं तत्रासौ मृत्युः प्राणभृतामिव अतोऽहमस्य हृदयं प्रवेक्ष्यामि पुरागदृशः। एवं स निश्चिन्त्य रिपो शरीरम् आधावतो निर्विश्विशे सुरेन्द्रः। आश्वानिलान्तर्हितसूक्ष्मदेहस्तत्प्राणरन्ध्रेण विविघ्नचेता। सः तन्निकेतं परिमृश्य शून्यम् अपश्यमानः कुपितो ननाद। क्षां द्यां दिशः खं विवरान् समुद्रान् विष्णुं विचिन्वन्न ददर्श वीरः। अपश्यन्निति होवाच मयाविष्टमिदं जगत् भ्रातृहा मे गतो न्यूनं यतो नावर्तते पुमान्। वैरानुबन्ध एतावा नामृतोरिह देहिनाम् अज्ञानप्रभवो मन्यो रहं मानोपबृंहितः। पिता प्रह्लादपुत्रस्ते तद्विद्यान्न बीजवत्सलः। सोमायुर्द्विजलिङ्गेभ्यो देवेभ्यो दात स याचितः। भवानाचरितान् धर्मान् स्थितो गृहमेधिभिः ब्राह्मणैः पूर्वजैः शूरैररण्यैश्चोद्यामकृतिभिः। तस्मात्तु तो महिमिषद् वृणेऽहं वरदर्शवात्। पदानि त्रीणि दैत्येन्द्रः संहितानि पदा मम। नान्यते कामये राजन् वदान्या जगदीश्वरात्। नैनं प्राप्नोति वै विद्वान् नावदर्थ प्रतिग्रहं। बलिरुवाच अहो ब्राह्मण दायाद वाचस्ते वृद्धसम्मता। त्वं बालो बालिसहमतिः स्वार्थं प्रत्यबुधो यथा। मां वचोभिः समाराध्य लोकानामेकमीश्वरं पदत्रयं वृणीते यो बुद्धिमान् द्विपदाशुषं। न पुमान् मामुपव्रज्यः भूयो याचितुमर्हति। तस्माद् वृत्तिकरीं भूमिं वटुकामं प्रतीक्ष मे। श्रीभगवानुवाच यावन्तो विषयाः पृष्टास्त्रिलोक्यामजितेन्द्रियं न शक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। त्रिभिः क्रमैरसन्तुष्टो दीपेनापि न पूर्यते। नववर्षसमेतेन सप्तदीपवरेक्षया। सप्तदीपाधिपतयोः नृपाः वैन्यगयादयः। अर्थैः कामैर्गतः नान्तं तृणास्या इति न श्रुतम्। यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखं। न सन्तुष्टा त्रिभिर्लोकैरजितात्मोपसादितः। पुंसोऽयं संसृतेर्हेतुरंसतोषोऽर्थकामयो। यदृच्छयोपपन्नेन सन्तोषो मुक्तये स्मृतः। अदृच्छालाभसन्तुष्टस्य जे तेजो विप्रस्य वर्धते ततः स प्रशाम्यत्य सन्तोषा दम्भसेवा शुश्रूषणे। तस्मात् त्रीणि पदान्येव वृणे त्वद्वरदर्शवत्। एतावच्चैव सिद्धोऽहं चित्तं यावत् प्रयोजनं। श्रीशुकवाच इत्युक्तः सहसन्नः वाञ्छात प्रतिगृह्यतां वामनाय महीं दातुं जग्राह जलभाजनं। विष्णवेच्छां पदास्यन्तः मुसना असुरेश्वरं जानं चिकीर्षितं विष्णोः शिष्यप्राह विदम्बरः। श्रीशुकोवाच एषः वैरोचने साक्षात् भगवान् विष्णुरव्यय। कस्य पादजेदितेर्जातो देवानां कार्यसाधकः प्रतिश्रुतं तो ऐकस्मै येन एदनर्थमजानता न साधु मन्ये दैत्यानां महानुपगतो नय। एष ते स्थानवयमैश्वर्यं श्रियं तेजो यश श्रुतं दास्यत्याच्छिद्यः सक्राय मायामाणः बको हरि। त्रिभिक्रमैरिमान् लोकान् विश्वकाय क्रमिष्यते सर्वस्वं विश्ववेदत्वा मूढवर्तिष्यसे कथं। क्रमतो गां पदैकेन द्वितीयेन दिवं विभो खं च कायेन महता तार्तीयस्य कुतो गतिः। निष्ठां ते नरके मन्ये ह्या प्रदातुः प्रतिश्रुतं प्रतिश्रुतस्य नो दिनेशः प्रतिपादयितुं भवान् न तद्दानं प्रशंसन्ति येन वृत्तिर्विपद्यते। दानं यज्ञस्तपः कर्म लोके वृत्तिमतो यतः धर्माय यशस्यर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन् वित्तः मिहामुत्र च मोदते। अत्रापि बवृचैर्गीतं शृणु मे सुरसप्तमः सत्यममिति यत् प्रोक्तं यन्ते त्याहानृतं हि तत्। सत्यं पुष्पफलं विद्याधात्मवृक्षस्य गीयते वृक्षे जीवति तन्नः स्याद् अनृतं मूलमात्मनः। तद् यथा वृक्ष उन्मूलः तु शुष्यत्युद्वर्तते चिरात् एवं नष्टानृतं सद्यः आत्मशुष्येन संशय। परागरिक्तमपूर्णं वाक्षरं यत्तदोमितिः यत्किञ्चिदोमिति ब्रूयात् तेन रिच्येत वै पुमान्। विच्छवे सर्वमों कुर्वन् नालं कामेन चात्मने अथैतत्पूर्णमभ्यात्मं यश्च नैति नृतं वचः सर्वं नैति नृतं ब्रूयात् स दुष्कृतिः स्वसन्नमृतः। स्त्रीषु नर्म विवाहे च स्त्रीषु नर्म विवाहे च मृतवृत्त्यर्थे प्राणसङ्कटे गोब्राह्मणार्थे हिंसायां नानृतं स्याजुगुप्सितम्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसायां संहितायां वामन प्रादुर्भाव एकोनविंशः पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, भक्तवत्सल भगवान की जय, भक्तजनहरू की जय। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द। जय जय श्री राधे। आज हामी 19औं अध्यायमा छौँ, अष्टम स्कन्धको 8औं स्कन्धको, जहाँ अब यहाँ के भन्नुहुन्छ श्री शुकदेवजी भने, इति वैरोचनेर वाक्यम धर्मयुक्तं ससुरनृतं निशम्य भगवान प्रीतः प्रतिनद्यतमब्रवीत्। यहाँ वैरोचनेर वाक्यम भनेको वैरोचन, विरोचनका पुत्र जुन वैरोचनी थिए बलि, उहाँको चाहिँ वाक्य सुनेर भगवान भन्न लाग्नुभयो। के भन्नुभएको थियो त बलि महाराजले भन्दा बलि महाराजले भन्नुभएको थियो, यद्यत् बटो वाच्छसि तत् प्रतीक्ष मे त्वामर्थितं विप्रसुतानुवतर्कये गाम काञ्चनं गुणबद्ध धामं मृष्टं तथान्नपेयः मुत वा विप्रकन्यां ग्रामान् समृद्धां स्तुरगान् गजान् वा रथांस्तथार्हतम सम्प्रतीक्ष। भन्नुभएको थियो, के के चाहिन्छ तिमीलाई, जे जे चाहिन्छ त्यही त्यही माग। वाच्छसि तत्पृच्छ मे, भन के चाहियो तिमीलाई। त्वमर्थितं विप्रसुतानुतर्कये, हे विप्र तिमीलाई गाउँ चाहियो कि काञ्चन सुनै सुनले भरिएको एकदमै मणिमणिक्यहरू भरिभराउ भएको तिमीलाई गाउँ चाहियो कि कुनै धाम चाहियो कि अथवा विप्र कन्या चाहियो कि अथवा ग्रामान ती गाउँहरूमा हात्ती घोडा रथ आदि विभिन्नले पूर्ण भएको त्यस्तो चाहियो कि रथाम यथा सम्प्रत्यक्ष भनेपछि यसरी के के चाहियो तिमीलाई भन त, म जे पनि दिन सक्षम छु भनेर यहाँ भन्नुभएको थियो। पहिला पूजा अर्चना सम्पूर्ण गरिसकेपछि बलि महाराजले यसो गर्नुभएको थियो। त्यसपछि भगवान भन्नुहुन्छ, तिमीले जे जति गर्यौ एकदमै नियमसङ्गत गरिरहेका छौ, धर्मपरायण भएर गरिरहेका छौ, त्यसैले यसको प्रभाव भगवान भन्नुहुन्छ। श्री भगवान वाच वचस्तवैतजन्न देवः सुनृतं कुलोचितं धर्मयुतं यशस्करम्। तिमीले यो कुलोचित कर्म गरिरहेका छौ, धर्म पालन गरिरहेका छौ, त्यसमा यसले नै तिम्रो यस कृति चाहिँ बढाउनेवाला छ यो भन्नुहुन्छ। कुलोचितम यस्य प्रमाणं भृगव साम्पराये। यसको यो तिमीले जुन पाइरहेका छौ नि, यो जुन संस्कार, यो तिम्रो कुलदेव, कुल जुन के अरे जुन गुरु हुनुहुन्छ भृगव गुरु शुक्राचार्यको यो then हो। त्यस्तै भृगवहरू जुन त्यो गुरु ब्राह्मणहरू हुनुहुन्थ्यो नि, भृगुवंशी ब्राह्मणहरू, उहाँहरूकै then हो यो तिमीलाई। त्यस्तै तिम्रा पितामह पनि त कम छैनन्। तिम्रा पितामह जुन प्रहलाद हुन्, ती कुलवृद्ध प्रशान्त अत्यन्त शान्त प्रवृत्तिका भगवान भक्त, ती प्रहलादको पनि तिमीले जुन मान्दछौ, ती आफ्नो गुरुलाई, आफूभन्दा माथिको जुन पितामहलाई तिमीले मानेर उहाँहरूकै आज्ञा अनुसार जुन काम गर्छौ, त्यसैको फल हो यो। तिमी यति नम्र हुनु, यसरी तिमीले भन्नु भनेको त्यो नै हो तिम्रो भनेर भन्नुहुन्छ। त्यसपछि के भन्नुहुन्छ, न हे तस्मिन् कुले कश्चित् निहितत्व कृपणः पुमान् प्रत्याख्याता प्रतिश्रुत्य यो वा बाधाता द्विजातये। तिम्रो कुलमा को नै त्यस्तो लोभी थियो र? सबै त दानी थिए, सबै त दानै गरेर बसेका हुन्, यशस्विनी हुन्। न सन्ति तीर्थे युधि चार्थिनार्थिता पराङ्मुखा ये त्वमनस्विनो नृपः। यस्मत्कुले यद्यशसामलेन प्रहलाद उद्भाति यडोडुपखे। प्रहलाद जस्ता महाप्रख्यात भक्तहरू पनि तिम्रै कुलमा जन्मे। तिम्रो कुल चाहिँ कहिले हो र दिन्छु भनेर नदिने गरेको, कसैलाई दिनमा हिचकिचाएको, दान गर्नमा हिचकिचाएको, यस्तो त कहिले पनि प्रमाणै छैन। यतो जातो हिरण्याक्षं चरण्यक इमां महीं प्रतिवीरं दिग्विजय नाभिन्द गदायुध। तिम्रो के दानी मात्रै हो र तिम्रो कुल? तिम्रो कुल त बलमा, ऐश्वर्यमा, यी सबैमा पराक्रमी अत्यन्त थिए। तिमी हिरण्याक्षलाई नै ल्याऊ, तिम्रो पितामह पनि, पितामह जुन पिताका पनि पिता जुन हिरण्याक्ष थिए, बडा बाउ, तिनको पनि कुरा सुन तिमी। उसले के गर्थे त? यम विनिर्जित्य कृष्णेन विष्णु छोद्धारणमागतम नात्मानं जयिनं मेने तद्वीर्यं भूर्यनुस्मरन्। तिनले के गर्थे त? एकचोटि यो जगत नै विजय गर्छु भनेर प्रतिवीरं दिग्विजय नाभिनद्दत गदायुध, एउटा गदा बोकेर एक्लै यो पृथ्वीमा, यो पृथ्वी पुरै विजय गर्छु भनेर यसरी हिँडेका थिए। भने को चाहिँ कमी थिए र तिम्रो कुलमा? अझ तिनको त तीसँग मैले पृथ्वीलाई माथि उद्धार गर्दै गर्दा जब तीसँग मेरो युद्ध भयो, त्यो युद्धमा धेरै कला कौशलतापूर्वक उनले युद्ध गरे र मेरो उहाँले सम्झिनुहुन्छ भगवान्ले, मेरो आयुध भूमिमा खस्दाखेरि उनले आक्रमण गर्नु पर्थ्यो, गरेनन्, नीतिशास्त्र अनुसार नै युद्ध गरे दैत्य भएर पनि। र तिनको त्यो युद्ध कौशल अहिले मैले उनलाई परमधाम उद्धार गरे पनि, मैले त भन्नु भएन, उहाँ त आफ्नो ब्राह्मण भइरहनु भएको छ। मैले तिनलाई, ती भगवान्ले तिनलाई चाहिँ उद्धार गरे पनि तिनको जुन छ नि तिनको शक्ति, तिनले लडेको जुन शक्ति कौशल, यो चाहिँ भगवान्ले सधैँ सम्झिरहनुहुन्छ। वामन भगवान्लाई भगवान्ले सम्झेको कुरा कसरी थाहा भयो? यहाँ भगवान् त्यसरी भन्दै हुनुहुन्छ वामन अवतार लिएर बलि महाराजसँग। उनले भगवान्ले कहिले पनि बिर्सिनु भएन, उहाँलाई सम्झिरहनुहुन्छ ती हिरण्याक्षलाई। भने अर्को कुरा सुन, निशम्य तद्वधं भ्राता हिरण्यकशिपुः पुरा हन्तुं भ्रातिहणं क्रुद्धो जगाम निलयं हरे। अर्का जुन भाइ थिए हिरण्यकशिपु, ती चाहिँ आफ्नो दाइ हिरण्याक्ष मरेपछि, दाइ त यहाँ दाइ र भाइको त उल्टो छ, हिरण्यकशिपु चाहिँ दाइ हुन्, हिरण्याक्ष भाइ थिए। आफ्नो भ्रातृ चाहिँ मरेपछि विष्णुले जब यसरी मारे भनेर उनले सुनेपछि उनले पनि विष्णुलाई म मार्दछु भनेर हातमा त्रिशूल पाणी लिएर खोज्दै हिँडे रे।
तमायान्तं समालोक्य शूलपाणिं कृतान्तवत् चिन्तयामास कालज्ञो विष्णुर्माया विनाम्बर। र यसरी मलाई मेरो लोकसम्म वैकुण्ठसम्म आइपुगे र मलाई मार्न खोज्दै हिँडेको त्यो हिरण्याक्ष हिरण्यकश्यपु यसरी चाहिँ अत्यन्त क्रूर थियो। मैले भगवानले, खालि म पनि भुलिन्छु, भगवानले त्यो बेलामा तिनलाई मार्ने अवस्था थिएन। त्यसैले भगवानले सोच्नुभयो अब मैले यिनलाईसँग लडाइँ गर्नुको कुनै औचित्य छैन, यी अहिले अत्यन्त रिसमा छन्, त्यसैले मैले कतै लुक्नु पर्यो भनेर जहाँ तहीँ खोज्यो उसले। भगवान तुरुन्तै सानोभन्दा सानो आफ्नो रूप धारण गरेर तिनै हिरण्यकश्यपुको नाकको प्वालबाट सासको माध्यमबाट तिनैको हृदयमा गएर प्रवेश गरेर बस्नुभयो। यहाँ भन्नुहुन्छ यो वामन भगवान, यसरी भगवान बस्नुभयो। हिरण्यकश्यपुले कहाँ खोजेन भगवानलाई, जल थल आकाश नदी यात्रा दिशा कहीँ नछोडिकन खोज्यो, कतै पनि पाएन। जुन कुरा कतै पनि पाइँदैन त्यो कहाँ हुन्छ त? सतन्निकेतं परिमृश्य शून्य मपश्यमानः कुपितो ननाद छन्दां दिशः खं विवरान् समुद्रान् विष्णुं विचिन्वन् न ददर्श वीर। विष्णुलाई सम्पूर्ण पृथ्वीमा, द्याम भनेको स्वर्गमा, दिशा भनेको दसैँ दिशामा, खम आकाशमा सबैतिर खोजे। समुद्रान विवरान समुद्रान विष्णु विचिन्वन् न ददर्श वीर, कतै पनि देखेनन् ती वीरले। नदेखेपछि जे कुरा अपश्यन्निति होवाच मायाविष्टमिदं जगत् भ्रातृहा मे गतो न्यूनं येतो नावर्तते पुमान्। कतै पनि नदेखेपछि जे कुरा जल थल आकाश स्वर्ग मार्ते पाताल कतै पनि छैन, त्यो पक्कै पनि मृत्युलोकमा छ भनेपछि यो मर्यो भन्ने ठाने हिरण्यकश्यपुले र छोडिदिए। अब बल्ल यो मर्यो, मेरो भाइ, मेरो दाइ, मेरो भाइको शत्रु त मर्यो नि भनेर ऊ आनन्द ल्याएर आफ्नो राज्य गर्न थाल्यो। त्यस्ता वीर पो त तिम्रा सन्तान त, तिम्रा पुर्खा त, त्यही भएर तिमी त किन पछि हट्थ्यौ र भन्नुहुन्छ। पिता प्रहलाद पुत्रस्ते तद्विद्याद्विज वत्सल सोमायुर्द्विज लिङ्गेभ्यो देवेभ्यो दातयाचित। तिम्रा जुन प्रहलाद पितामह छन् तिनले त भगवानलाई प्राप्त नै गरेका हुन्, यस्ता कुलका हौ तिमी। भगवान आचरितान् धर्मान् नास्थितो गृहमेधिभिः ब्राह्मणैर्पूर्वजैः शूरैरण्यैश्चोद्यामकृतिभिः। तिम्रो पूर्वजहरू अत्यन्त कृतिवान थिए र तस्मात् तो महिमिसद वृणेहं वरदर्शवात्। त्यसैले तस्मात् त्यसकारण तिमी पनि त मलाई जुन जमिन दिन्छु भनेका छौ, मलाई जे मागे पनि दिन्छु भनेका छौ, त्यसमा तिमी पछि त हट्ने छैनौ भनेर भनिरहनु भएको छ भगवानले। अब भगवान माग्दै हुनुहुन्छ, महिमिसद वृणेहं वरदर्शवात् पदानि त्रीणि दैत्येन्द्र संहितानि पदा मम। मलाई तीन पाइला, मेरो पाइलाले तीन पाइला जमिन देऊ, म त्यही माग्न आएको भन्नुभयो भगवानले। नान्यते कामये राजन धान्य जगदीश्वरात् नैनं प्राप्नोति वै विद्वान नावदर्थ प्रतिग्रह। मलाई अरू कुनै केही कुरा चाहिएर आएको होइन, मलाई यही मेरो सन्ध्यापसान, सन्ध्या उप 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 के अरे सन्ध्या पोसान भनिन्छन् कति अप्ठ्यारो, यो जुन सन्ध्या कर्महरू गर्ने बेलामा मलाई कतै कतै म भगवान्लाई यसो अर्थ लगाएको यहाँ भनेको त छैन, म कतै कतै यसो बस्छु, यसो जप गर्न, भगवान्को सन्ध्या पोसान गर्नलाई म जब बस्छु त्यहाँबाट मलाई अर्काको जमिन हुन्छ, अर्काको जमिनमा गरेको कर्म पनि अर्काकै भाग लाग्छ भनिन्छ नीतिशास्त्रमा। जहाँ गरेर जुन कर्म गरिन्छ त्यसको फल त्यही जमिनको मालिकलाई प्राप्त हुन्छ भनिन्छ। त्यसैले मलाई आफ्नै जमिन चाहिएको भनेर भगवान्ले यहाँ भावार्थ पेश गर्नुभएको छ। मलाई आफ्नै जमिनमा थपक्क एउटा पाइलामा मैले कमण्डलु राख्छु, दुई पाइलामा म टेकेर बस्छु, त्योभन्दा मलाई अरू केही चाहिँदैन, त्यति देऊ भन्नुहुन्छ। यो सुनेपछि बलि महाराज के भन्नुहुन्छ त? अहो ब्राह्मणा धायाद वाचस्ते वृद्ध सम्मता त्वं बालो बालिसमति स्वार्थं प्रत्यह बुधो यथा। ओहो हे ब्राह्मण, तिमी कुरा त एकदम वृद्ध ज्ञानी सबै जानेको जस्तो गर्यौ भर्खरै, तर फेरि यो माग्ने बेलामा चाहिँ तिमीले एउटा बच्चाले जस्तो माग्यौ। के भन्नु, हेर्दा पनि त तिमी बच्चै छौ, सानो पुन्टे बाहुन, सानो सानो है। त्यसैले तिमी कस्ता रहेछौ? माम वचोभि समाध्याराध्य लोकानामेकमेश्वरं पदत्रयं वृणीते यो बुद्धिमान दिपदासुसम। माग्न आएका छौ म जस्तो यो त्रिलोकको स्वामी बाटो, सबै त मेरै छ अहिले, स्वर्ग मरुते पाताल सबै त मेरै छ। त्रिलोकको स्वामी बाटो माग्न आएका छौ, माग्छौ तीन पाइला जमिन। तिमी के हो कुरा चाहिँ गर्यौ, यत्रा मेरा पुर्खादेखिका सबै कुरा तिमीलाई थाहा रहेछ, सबै गर्यौ, माग्ने बेला जम्मा तीन पाइला त पनि तिम्रो पाइलाले माग्छौ। कमसेकम सोच न, तिमीले मसित यत्रो महाराज बलि महाराजसँग माग्न आएपछि कमसेकम तिम्रो वृत्ति त चलोस्, तिम्रो एक दुई पुस्तालाई त यसो पुग्ने गरी माग, जे पनि त दिन सक्छु म, एउटा दिपै दिन सक्दछु भने तिमी यति तीन पाइला जमिन माग्छौ मसित, लाज मर्दो भनेर यहाँ बलि महाराजले भन्न लाग्नुभयो। न पुमान् माम पव्रज्य भूयो याचितुमर्हति तस्मात् वृत्ति करीं भूमिं बटो कामं प्रतीक्षमे। मलाई चाहिँ एउटा वृत्ति चल्ने खालको जमिन माग्छौ भने पनि यसरी यति थोरै नमाग भनेपछि भगवान के भन्नुहुन्छ त? श्री भगवान उवाच यावन्तो विषया प्रेष्टा स्त्रीलोक्यामजितेन्द्रियं न सक्नुवन्ति ते सर्वे प्रतिपुरयितं नृप। हे राजन, मान्छेलाई जति भए पनि पुग्दैन। यो विषय भोग छ नि, यो सम्पत्ति भनेको पनि विषय भोगमा पर्दछ। जति भए पनि जति भोग्यो उति अपूर्ण हुन्छ, जति भोग्यो उति अपूर्ण हुन्छ। त्यसैले यो विषय भोगतिर म लाग्नेवाला छैन। न सक्नुवन्ति ते सर्वे प्रतिपुरयितुं नृप, सम्पूर्ण विषय तिम्रो त्रिलोकै दियौ भने पनि मलाई मेरो विषय भोगले म सन्तुष्ट हुन्न। त्यसैले त्रिभिक्रमैर सन्तुष्टो दीपेनापि न पूर्यते नववर्ष समेतेन सप्तदीप वरेक्षयाम। यो सप्तै दीप, सबै त्रिभी सप्तै दीप तिमीले चाहिँ मलाई दान गरे पनि म त्यसबाट सन्तुष्ट हुन सक्दिनँ। यदि म त्यसमा लागेँ भने, म सम्पत्तिको लोभमा, वृत्तिको लोभमा यस्तोमा लागेँ भने मलाई तिमीले तिम्रो सम्पत्ति सबै दिए पनि म सन्तुष्ट हुनेवाला छैन। त्यसैले नववर्षसम्म समेतेन सप्तदीपवरेक्षया सप्तदीपाधिपतयो नृपवैने गयादय अर्थे कामैर्गता नान्तं तृणाया इति न श्रुतम्। सप्तदीपाधिपतिहरू पनि थिए, को थिए त भने कहिले पुग्दैन। गतानाथं यदृच्छयोपपन्नेन सन्तुष्ट वर्तते सुखं न सन्तुष्ट त्रिभिर्लोकैर कैरजितात्मोपसादितै। सन्तुष्ट गर्नुपर्दछ, जे पाएको छ त्यसैमा सन्तुष्ट गर्नुपर्दछ, होइन भने त जति पाए पनि सन्तुष्ट हुँदैन। मलाई त्यही 3 पाउ जमिन भए पुग्दछ भन्नुहुन्छ। आफ्नो वृत्ति करी जतिले वृत्ति हुन्छ त्यो बेलामा जतिले पुग्दछ त्यतिमै सन्तुष्ट हुनुपर्दछ। त्योभन्दा बढी इच्छा गर्न थाल्यो भने त्यसैले पोल्न थाल्छ, त्यसैको व्यवस्था गर्दै त्यसैलाई चाहिँ उम्केला भन्दै खोज्दै त्यसै गर्दै गर्दै जिन्दगी जान्छ। त्यसैको पिरमा हामी परिरहन्छौँ। भगवान प्रतिको चाहिँ याद, भगवान प्रतिको जुन भक्ति त्यो बेला त्यो चाहिँ कहिले गर्ने त? यसरी भन्दै हुनुहुन्छ। तस्मात् त्रीणि पदान् एव वृणे त्वद् वरदर्शभात् एतावदतैव सिद्धोऽहं वित्त यावत् प्रयोजनम्। मलाई प्रयोजनको त्यति मात्रै खाँचो छ अहिले, 3 पाउ जमिन देऊ, त्यति मात्रै लिनुपर्छ। जति आफूले जतिले आफ्नो प्रयोजन त्यो बेलाको उद्देश्य पुरा हुन्छ त्यति मात्रै लिनुपर्दछ भनेर भन्नुभयो। श्री शुकोवाच इत्युक्त सहसन्नाह वाचातः प्रतिगृह्यतां गृह्यतां वामनाय मह्यं दातुं जग्राह जलभाजनम्। त्यसरी ल त म दिन्छु तिमीलाई भनेर जलको जुन कमण्डलु थियो सङ्कल्प गरेर दिनलाई बलि महाराजले मगाए। त्यसपछि बलि महाराजका जुन गुरु हुनुहुन्थ्यो शुक्राचार्यजी, उहाँ सम्पूर्ण भूत भविष्य सबै बुझ्नेवाला हुनुहुन्थ्यो र उहाँले अब भन्न लाग्नुभयो, एष वैरोचने साक्षात् भगवान् विष्णु र व्यय कश्यपादजितेर जातो देवानां कार्य साधक। हे वैरोचने, हे विरोचनका पुत्र भएका बलि, तिमीले यिनलाई चिनेनौ, यी साक्षात् भगवान विष्णु हुन्, जसले कश्यप र दितिका पुत्र भएर भगवानको कार्य साधन, देवताहरूको कार्य साधनको लागि अहिले यो वामन रूप धारण गरेर तिमी बाटो आएका छन्। प्रतिश्रुतं तोय तस्मै यदनर्थमजानत न साधु मन्यदैतानां महानोपगतो नय। यिनलाई तिमीले साधारण नठान, यी चाहिँ यस्ता हुन्। एष ते स्थानम ऐश्वर्यं श्रियं तेजो एष श्रुतं दास दास्यत्याच्छित्य शक्राय माया माणः बको हरि। यी श्री ऐश्वर्य सबैले परिपूर्ण भएका त्रिविक्रमैर्मान् लोकान् विश्वकाय क्रमिष्यति। सर्वस्य विष्णवे दत्त्वा मूढ वर्तिष्यसे कथम। यिनले त पछि हेर तिमीसँग जब यिनले सङ्कल्प लिइसक्छन् त्यसपछि यी त त्रिभुवनपति हुन्, यिनले त आफ्नो रूप जत्रो पनि बनाउन सक्छन्। यिनले विश्वरूप धारण गरेर तिम्रो ती दुई पाइला जमिन, एक पाइलाले स्वर्ग नाप्छन्, एक पाइलाले पृथ्वी नाप्छन्, अर्को पाइला कहाँ राख्छन् यिनले? र अर्को पाइला राख्न दिने ठाउँ नभएपछि तिमी चाहिँ दान दिन नसक्नेमा गनिन्छौ। तिमीले त तीन पाइला जमिन दान दिन्छु भनेर सङ्कल्प गर्छौ, तर तीन पाइला दिन सक्दैनौ, दुई पाइलामा यिनले सक्दिन्छन्। त्यसपछि एक पाइलो दिन नसकेकोमा तिमी त्यसै पनि तिम्रो अपकृति त भइहाल्छ। तिमीले दान दिन्छु भनेर दिन सकेनौ भनेर भने तिमीले अहिले यो जुन बोल्यौ नि दिन्छु भनेर, त्यो बोलेकोमा पनि अब तिमीले आखिरी तिमीले दिनै दियौ भने पनि त तिमी नदिनेमा गनिन्छौ भने यसलाई फिर्ता ल्याऊ भनेर यहाँ विभिन्न कुरा गरेर सम्झाउनु भयो शुक्राचार्यजीले। न तदानं प्रशंसन्ति येन वृत्ति विपद्यते दानं यज्ञ तप कर्म लोके वृत्ति मथो यत। दान धर्म यज्ञ चाहिँ लोकमा चाहिँ आफ्नो वृत्तिलाई बाँकी राखेर मात्रै गर्नुपर्दछ। वृत्ति नै नसकिने गरी यदि दान गर्यो भने यस्तो गति हुन्छ जुन यस पनि हुँदैन र धर्म पनि हुँदैन र तिमी नर्क पनि जानै पर्छ। हेर, तिमीले दान दिन नसकेको अर्थमा त तिमी नर्क जानै पर्छ भने तिमी के को लागि दान गर्दैछौ? न तिम्रो यस कृति नै फैलिन्छ न तिमी स्वर्ग नै जान पाउँछौ भने यो दान बेकारको छ। अझै अझै भन्दछन्, सत्यम पुष्पफलम विद्यादात्म वृक्षस्य गीयते वृक्षे जीवति तन्नः स्याद् अनृतं मूलमात्मनः। यदि तिमीले मूल नै मास्यौ भने तिम्रो फल कहाँ लाग्छ? मूल मास्न हुँदैन। जसरी वृक्ष नै मासियो भने त्यसको तिम्रो जुन दान गरेको फल भनेको त एउटा वृक्षको फल समान हो। यदि वृक्ष रह्यो भने त्यहाँ फल लाग्छ, फुल लाग्छ, तिमीले फेरि फेरि दान गर्न सक्दछौ। त्यो वृक्षमा त्यस्तो हुन सक्छ भने खान पाइन्छ टाइम टाइममा टिपेर भने, यदि तिमीले जरैसँग त्यो वृक्षलाई मास्यौ भने त्यो वृक्ष के कामको हुन्छ र? त्यो कुनै कामको रहँदैन, त्यसबाट न फल लाग्छ न फुल लाग्छ। त्यस्तै हो, तिमीले यदि अहिले तिमी आफ्नो सम्पूर्ण सर्वस्व तिमीले हरण गरेर पनि तिमी दान दिन पुरा गर्न सक्दैनौ भने यो दान तिम्रो वृक्ष एउटा वृक्षको मूलै जरो मास्नु जत्तिकै हो। त्यस्तो नगर। तद्यथा वृक्ष उन्मूलः शुष्यते अवदते चिरात् एवं नष्टानृतं सद्य आत्मशुष्येन संयमः परागृक्तमपूर्णमाम् अक्षरं यत्तमोदित्मिति यक्ष भिक्षवे सर्वमोक्ष कुर्वान्नालं कामेन चात्मने। अथैतत्पूर्णमभ्यात्मं यश्च नित्यनृतं वच सर्वनित्यनृतं ब्रूया सदुष्कृति सुसंवृत। त्रिषु नर्म विवाहे च प्रीतर्थे प्राणसङ्कटे गोब्राह्मणार्थे हिंसायां नानृतम स्या जुगुप्सितम। हेर तिमीले मैले बोलिसके भनेर पिर मान्नु पर्दैन, यसको पनि उपाय छ। नीतिशास्त्रमा भनिएको छ, स्त्रीसु जब स्त्रीको कुरामा जब स्त्रीसँग बोल्दै गर्दाखेरि कुनै काम पर्यो र स्त्रीलाई फकाउनु पर्यो भने तिमीलाई म यो किनिदिउँला न, किन आत्तिएकी, यो तिजमा म तिमीलाई एक जोर मजाको साडी किनिदिन्छु नि, अथवा तिमीलाई म यो तिजमा त गहनै हालिदिने सुर छ एउटा मेरो, तिमी के सानो सानो कुरामा किचकिच गरिरहेकी भनेर यसरी पनि सम्झाउन सक्छन्। जुन कुरा उसले पुरा गर्दैन भने पनि त्यसमा दोष लाग्दैन रे। त्यस्तै नर्म विवाहे, विवाहको कुरामा पनि अलिकति झुट बोलेर कसैको विवाह हुनेवाला हुन्छ भने त्यसमा अलिकति झुट बोलिदियो भने त्यसमा दोष लाग्दैन रे। त्यस्तै वृत्त्यर्थे, कसैको वृत्ति आफूले झुट बोलिदिँदा अथवा आफ्नो वृत्ति नै मासिन्छ भने त्यसमा झुट बोले पनि केही फरक पर्दैन। त्यो वृत्ति मास्नुभन्दा झुट बोल्नुलाई चाहिँ राम्रो मानिन्छ, त्यसलाई पनि दोष लाग्दैन। प्राण सङ्कटे, यदि प्राण नै सङ्कटमा छ भने पनि त्यो बेला झुट बोल्नुलाई झुट बोल्नु मानिँदैन, त्यसको दोष लाग्दैन। त्यस्तै गो ब्राह्मणार्थे, गाई र ब्राह्मणको हिंसा हुन लागिरहेको छ भने आफूले झुट बोलिदिँदा त्यो गाई र त्यो ब्राह्मणको हिंसा रोकिन्छ, प्राण बच्छ भने त्यसमा पनि झुट बोल्न हुन्छ। ना अनृतम स्या जुगुप्सितम, यसलाई झुट मानिँदैन, त्यसले चाहिँ अपयश पनि फैलिँदैन, कसैले घृणा पनि गर्दैन भने तिमी यो जुन दिन्छु भन्यौ यो नदेऊ, तिम्रो कुनै पनि कारणबाट यसमा चाहिँ जस छैन, तिमी नदेऊ भनेर शुक्राचार्यले बारम्बार सम्झाउनु भयो बलि महाराजलाई। अब बलि महाराजले के गर्नुहुन्छ त? सम्झिनुहुन्छ शुक्राचार्यजीले भने अनुसार गर्नुहुन्छ अथवा आफूले दिन्छु भनेको जुन 3 पाइला जमिन छ त्यो दिनुहुन्छ? यो चाहिँ हामीले अब अर्को अध्यायमा भोलि सुन्नेछौँ। आजलाई राधे राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द। जय जय श्री राधे।